Hey guys, welcome back again to my channel. अब यो भिडियो चाहिँ मैले बिहान अपलोड गर्छु भनेर सोचेको थिएँ, तर बिहान उठेर एडिटिङ गर्न थाल्दाखेरिमा चाहिँ मेरो केही एरर्सहरू भेटाएँ। यो चाहिँ टेक्निकल एरर्स हो, यो कुनै मेरो स्क्रिप्टिङ एरर्स होइन। क्यामेराले गर्दाखेरिमा फेरि यो भिडियोलाई म रि-रेकर्ड गर्दैछु, सो त्यही भएर अलिकति टाइम लाग्यो। सो यो कुरालाई साइड राखेर अब मेन भिडियो बनाउनेतर्फ जाऊँ त। सुरुवात चाहिँ म अब लिग टेबलबाट गर्न चाहेँ, जसमा पहिलो नम्बरमा बसेको छ लिभरपुल। यो चाहिँ वेल एक्सपेक्टेड नै थियो। लिभरपुलले जुन फर्ममा आफ्नो गेम खेलिरहेको छ, प्रिमियर लिगमा पनि एकदमै दामी फर्म चलिरहेको छ र युसिएलमा पनि एकदमै दामी फर्म छ लिभरपुलको। सो लिभरपुलले चाहिँ वेल एक्सपेक्टेडली नम्बर वानमा फिनिस गरेको छ। अल्दो जुन यो फाइनल म्याच भएको थियो, त्यो म्याचमा चाहिँ पिएसभीको एगेन्स्टमा 3-2को स्कोरले कन्भिन्सिङली जितेको छ पिएसभीले, लिभरपुलले चाहिँ हारेको छ। त्यही पनि यो पनि कन्भिन्सिङ नै छ हार पनि, किनकि आर्ने स्लटले चाहिँ आफ्नो बी टिमलाई युज गरिरहेको थियो, बेन्च प्लेयर्सको टिमहरूलाई युज गरेको थियो र मेन टिमको एउटा दुईवटा प्लेयर थियो, जसमध्ये रोबर्टसन जो लेफ्ट ब्याक प्लेयर हो, रोबर्टसनलाई सेन्टर ब्याकको रूपमा युज गरिरहेको थियो आर्ने स्लटले। सो यो हारेको भए पनि म सरप्राइज चाहिँ छैन। अनि बार्सिलोनासित चाहिँ चान्स थियो एटलान्टाको एगेन्स्टमा जित्ने र टप पोजिसनमा चाहिँ फिनिस गर्ने। टप पोजिसनमा फिनिस गरे भए चाहिँ फाइनेन्सियली अलिकति त हेल्प हुन्थ्यो बार्सिलोनाको लागि, तर सेकेन्ड पोजिसनमा भए पनि राम्रै कन्भिन्सिङ विन्सको साथमा सेकेन्ड पोजिसन लिएको छ। जुन फाइनल म्याच भएको थियो एटलान्टाको एगेन्स्टमा, सो त्यो म्याचमा चाहिँ 2-2को ड्र लिएको छ बार्सिलोनाले। र यो 2-2को ड्रवाला म्याचमा पनि हाफ टाइमसम्म चाहिँ त्यस्तो केही पनि थिएन। 35 मिनटमा चाहिँ एक गोल आएको थियो, जुन चाहिँ अफसाइड क्याच भएको थियो र त्यो पछि चाहिँ त्यस्तो केही पनि थिएन। हाफ टाइम पछि चाहिँ रियल ड्रामा सुरु हुन्छ। लामिन यामालको एक गोल छ, रोनाल्ड अराउहोको पनि एक हेडर गोल छ। अनि त्यसपछि फेरि एटलान्टा तर्फबाट एउटा चाहिँ जुन इन्डिभिजुअल ब्रिलियन्स थियो, एक्ज्याक्टली प्लेयर त याद भएन, तर अर्को गोल जुन थियो गोल खाएको थियो सेस्नीको सानोतिनो गल्ती थियो, तर सेस्नी भन्दा पनि त्यही डिफेन्डर्सकै गल्ती थियो भन्नु पर्ला, किनकि एकदमै चिप गोल खाएको छ। डिफेन्सले त्यो रोक्न सक्नुपर्ने हो। रोनाल्ड अराउहो र कुन्डेले पनि रोक्न सकेको थिएन त्यो जुन गोल खाएको थियो सेकेन्ड गोल बार्सिलोनाले। सो अब यो कुरालाई साइड लगाएर फेरि अब लिग टेबलमै हेर्नुपर्दा थर्ड नम्बरमा छ आर्सेनल विथ 19 पोइन्ट्स। अब बार्साको पनि 19 पोइन्ट्स हो, आर्सेनल र इन्टर मिलानको पनि 19 19 पोइन्ट्स छ। थर्डमा आर्सेनल, फोर्थमा इन्टर मिलान छ। सो गेम चाहिँ उही हो, यो सबैले 6 गेम जितेको छ, एक गेम ड्र छ र एक गेम लस छ बार्सिलोना, आर्सेनल र इन्टर मिलानको। त्यही गोल डिफरेन्सले गर्दाखेरिमा सेकेन्ड, थर्ड र फोर्थमा आएको हो। अनि फिफ्थ नम्बरमा छ एथलेटिको म्याड्रिड, जसले 6 गेम जितेको छ र दुई गेम चाहिँ स्ट्रेट लस छ। त्यसले गर्दा विथ 18 पोइन्ट्स 20 गोल स्कोर गरेको छ र 12 गोल कन्सिड गरेको छ। डिफेन्सिभली एथलेटिको म्याड्रिड पनि अलिक खुलिरहेको छ है, अल्दो गोल त स्कोर गरेको छ तर अलिक खुली पनि रहेको छ। अब यो लिग स्टेजमा चाहिँ सबभन्दा धेरै गोल हान्ने बार्सिलोना नै हो र लगभग सबभन्दा धेरै र टप एटमा क्वालिफाई गर्ने टिम्सहरूमध्ये सबभन्दा धेरै गोल खाने पनि बार्सिलोना नै हो। अनि नम्बर सिक्समा छ बायर लेभरकुसेन। सो लेभरकुसेनलाई चाहिँ मैले टप 10भित्र एक्सपेक्ट गरेको थिएँ, किनकि जुन फर्ममा लास्ट सिजन खेलेको थियो त्यो फर्म चाहिँ यो सिजन कन्टिन्यू गर्न सकेको छैन। लास्ट सिजन चाहिँ फाइनलमा पुगेर युरोपा लिगमा बल्ल हारेको थियो बायर लेभरकुसेन, नत्र भने एक म्याच पनि हारेको थिएन बायर लेभरकुसेन। तर यो सिजन चाहिँ बायर लेभरकुसेन केही म्याचेसहरू हारिसकेको छ। बुन्डसलिगामा अझै पनि सेकेन्ड नम्बरमा छ, तर युसिएल स्टेजमा चाहिँ मैले टप एटमा डाइरेक्ट क्वालिफाई गर्छ भन्ने चाहिँ एक्सपेक्ट गरेको थिएन, तर टप 10मा चाहिँ एक्सपेक्ट गरेको थिएँ है। सो यो सरप्राइजिङ भए पनि त्यति साह्रो चाहिँ छैन मेरो लागि। अनि नम्बर सेभेनमा छ लिल। सो लिललाई चाहिँ म टोटल डार्क हर्स त भन्न सकेन, किनकि लिल पहिल्यैदेखि पनि युसिएल खेलिरहेको थियो, तर एस्टन भिला चाहिँ टोटल्ली डार्क हर्स हो है यो लिग स्टेजको लागि। अब राउन्ड अफ 16 पछि कतिसम्म जान्छ एस्टन भिला या राउन्ड अफ 16मा नै डिस्क्वालिफाई हुन्छ त्यो त थाहा भएन, तर एस्टन भिलाको चाहिँ यो लिग स्टेजमा सुरुदेखि नै पर्फर्मेन्स एकदमै राम्रो छ। चाहे त्यो बायर्नलाई 1-0को स्कोरले जित्नुहोस् या गोल चाहिँ एकदमै कम कन्सिड गर्नुहोस्, सबै एकदमै राम्रो पर्फर्मेन्स छ। अनि यो लिग स्टेजमा चाहिँ सबभन्दा कम गोल कन्सिड गरेको भनेको चाहिँ it's inter Milan. So inter मिलानले चाहिँ गोल त धेरै हानेको छैन, जम्मा 11 गोल हानेको छ, तर यो आठवटा म्याचेसमा चाहिँ जम्मा एक गोल कन्सिड गरेको छ। सो इन्टर मिलान चाहिँ डिफेन्सिभली सबभन्दा सोलिड देखिएको छ र बार्सिलोना चाहिँ सबभन्दा लिथल देखिएको छ एट्याकिङमा। सो फेरि अब लिग टेबललाई हेर्दाखेरिमा नम्बर नाइनमा आउँछ एटलान्टा। सो एटलान्टालाई चाहिँ मैले टप 15बाट एक्सपेक्ट गरेको थिएँ, तर टप 10मा आउँछ कि नै भनेर चाहिँ सोचेको थिएन, बट एटलान्टा चाहिँ सरप्राइजिङली नम्बर नाइनमा आएको छ टप 10भित्रै। अब डर्टमन्डलाई चाहिँ मैले टप 10भित्रै एक्सपेक्ट गरेको थिएँ, तर टप एटमा क्वालिफाई गर्न पनि सक्छ भन्ने सोचेको थिएँ, बट नम्बर 10मा आएको छ बोरुसिया डर्टमन्ड। अनि 11 नम्बरमा छ रियल म्याड्रिड। अब रियल म्याड्रिड चाहिँ लास्ट सिजनको च्याम्पियन्स हो, so they are defending champions this season, बट रियल म्याड्रिडको चाहिँ फर्म एकदमै खराब चलिरहेको छ। चाहे त्यो एसी मिलानको आफ्नै होम स्टेडियममा लस लिनुहोस्, 3-0 या 3-1को कसो लस थियो, अनि फेरि 2-0को लस छ एनफिल्ड स्टेडियममा लिभरपुलको एगेन्स्टमा, लिलको एगेन्स्टमा पनि लस लिएको छ 1-0को स्कोरले। बाँकी त्यो पछि फेरि पाँचवटा म्याचेसहरू चाहिँ जितेको छ। सो एक समयमा चाहिँ रियल म्याड्रिड प्लेअफ्स टेबलबाट पनि बाहिरिसकेको थियो, 25-26 नम्बरमा पुगिसकेको थियो, तर एकदमै राम्रो टर्न अराउन्ड लिएको छ र बाउन्स ब्याक गरेको छ रियल म्याड्रिडले। डाइरेक्ट 25-26 नम्बरबाट चाहिँ 11औँ नम्बरमा फिनिस गर्न आएको छ with 15 points, 11th on the table। अनि 12 नम्बरमा चाहिँ सरप्राइजिङली बायर्न म्युनिक छ। सो बायर्न म्युनिकलाई चाहिँ मैले टप 10भित्र एक्सपेक्ट गरेको थिएँ, बट बायर्न म्युनिकको पनि पर्फर्मेन्स चाहिँ अलिकति डिसपोइन्टिङ छ, चाहे त्यो एस्टन भिलासँग हार्नुहोस् या अरू कुनै क्लबसँग। अनि नम्बर 13मा छ फेरि एसी मिलान, जुन मैले 13बाट एक्सपेक्ट गरेको थिइनँ, किनकि फर्म चाहिँ अलिक डामाडोल नै चलिरहेको थियो एसी मिलानको। अनि नम्बर 14मा फेरि पिएसभी छ, जसले लास्ट डेमा चाहिँ लिभरपुललाई पनि हराएको थियो, राम्रो कन्भिन्सिङ पर्फर्मेन्स थियो। अनि फेरि पिएसजी छ नम्बर 15मा। एक समयसम्म लागिरहेको थियो कि पिएसजी चाहिँ यो नकआउट राउन्डको लागि पनि क्वालिफाई गर्नेवाला छैन भनेर लागिरहेको थियो, तर पिएसजीले चाहिँ सरप्राइजिङली राम्रो पर्फर्मेन्स दिएको छ लास्टको दुईवटा फिक्सचरमा, चाहे त्यो सिटीवाला विन होस् या लास्ट डेको विन होस्, एकदमै राम्रो छ। लास्ट डेमा झन् ओस्मान डेम्बेलेको ह्याट्रिक पनि छ। पिएसजीले पनि आफ्नो लकलाई चाहिँ टर्न अराउन्ड गरेको छ र नकआउट प्लेअफ राउन्डको लागि चाहिँ क्वालिफाई गरेको छ विथ। अनि 16 नम्बरमा छ बेन्फिका। सो बेन्फिकाको चाहिँ पर्फर्मेन्स बार्साको एगेन्स्टमा पनि एकदमै राम्रो थियो, जसमा भ्यान्जेलिस पाभ्लिडिसको चाहिँ ह्याट्रिक पनि आएको थियो। 5-4को स्कोरले हारेको थियो। They were just unlucky on that match, नत्र भने बेन्फिका चाहिँ सायद त्यो म्याच ड्र गर्नु एक्सपेक्टेड थियो, बट केही छैन, कन्भिन्सिङ पर्फर्मेन्स छ र राम्रै पर्फर्मेन्सको साथमा चाहिँ बेन्फिका 16 अन the table. अब सुरुको म्याच झन् 4-0को स्कोरले हराएको थियो एथलेटिको म्याड्रिडलाई बेन्फिकाले। कसकसलाई याद छ? मलाई चाहिँ क्लियरली याद छ यो म्याच। अनि फेरि 17 नम्बरमा छ एएस मोनाको, 18 नम्बरमा छ ब्रेस्ट। सो ब्रेस्टलाई चाहिँ मैले यो ठाउँमा एक्सपेक्ट गरेको थिएन, बट ब्रेस्टले चाहिँ नकआउट राउन्डको लागि, बट ब्रेस्टले चाहिँ प्लेअफ नकआउटको लागि क्वालिफाई गरेको छ with 13 points, 18th on the table। अनि 19 नम्बरमा चाहिँ फाइनोर्ड छ। सो फाइनोर्डबाट त्यतिकै एक्सपेक्ट थिएन, तर जुभेन्टसबाट चाहिँ मैले अलिक बेटर एक्सपेक्ट गरेको थिएँ, तर जुभेन्टस चाहिँ with 12 points, 20th on the table। जुभेन्टसमा चाहिँ धेरै कुरा चेन्जेस भइसकेको छ, इन्टर्नल चेन्जेस, एक्सटर्नल चेन्जेस, धेरै कुरा चेन्ज भएको छ। सो त्यही भएर जुभेन्टसको चाहिँ फर्म अलिकति तलमाथि चलिरहेको छ र युसिएलमा चाहिँ खासै राम्रो गेम गएन। तिन गेम जितेको छ, तिन गेम ड्र छ, दुई लस छ। त्यसले गर्दाखेरिमा चाहिँ with 12 points, 20th on the table। Although मैले चाहिँ अलिकति बेटर एक्सपेक्ट गरेको थिएँ, तर प्लेयर्सहरू चेन्जेस गर्यो, तर इन्टर्नल चेन्जेसले गर्दाखेरिमा चाहिँ म त्यति साह्रो सरप्राइज छैन विथ 20 अन the table. अनि नम्बर 21मा छ सेल्टिज, जोबाट मैले त्यस्तो केही एक्सपेक्ट गरेको थिएन र ठिकै हो, राम्रै पर्फर्मेन्स हो। अनि 22 नम्बरमा छ सरप्राइजिङली it's Manchester city. योभन्दा एक सिजन अगाडि चाहिँ Manchester City are the champions of the UCL, but last season real म्याड्रिडको एगेन्स्टमा हारेको थियो, जो चाहिँ अल्टिमेटली गएर च्याम्पियन्स बनेको थियो। तर यो सिजन भने चाहिँ म्यान सिटीको प्लेयर्सहरू बढी इन्जर्ड भएको थियो र त्यसले गर्दाखेरिमा चाहिँ म्यान सिटीको फर्म लास्टै डामाडोल भएको थियो। एक समयमा 12 गेमपछि बल्ल एक गेम जित्न सफल भएको थियो म्यान्चेस्टर सिटीले। त्यतिसम्म खराब फर्म चलिरहेको थियो म्यान्चेस्टर सिटी। आफ्नै होम ग्राउन्डमा पनि कहिले 2-0, कहिले 3-0, कहिले चार गोल, कहिले पाँच गोलकै स्कोरले पनि हारिरहेको थियो। सो एक समयमा चाहिँ म्यान्चेस्टर सिटीको डाउनफल नै चलिरहेको थियो, तर रिसेन्टली म्यान्चेस्टर सिटीले आफ्नो फर्म पिकअप गर्न थाल्यो र फाइनल डेसम्म चाहिँ म्यान्चेस्टर सिटी 26th पोजिसनमा थियो। मात्र जम्मा एक जितको जरुरी थियो म्यान्चेस्टर सिटीलाई, जसले फाइनल डेमा क्लब ब्रुजको एगेन्स्टमा 3-1को स्कोरले कमब्याक गरेको छ। सो यसरी चाहिँ म्यान्चेस्टर सिटीले नकआउट प्लेअफ राउन्डको लागि चाहिँ क्वालिफाई गरेको छ र आफ्नो सिट चाहिँ with 11 points, 22 on the position fix गरेको छ। सो नकआउट प्लेअफ राउन्डको लागि चाहिँ म्यान्चेस्टर सिटीको पोसिबल अपोनेन्ट चाहिँ रियल म्याड्रिड र बायर्न म्युनिक पनि छ है। So it's gonna be tough maybe, र बायर्न म्युनिक र रियल म्याड्रिड पनि पर्न सक्छ है, फेरि एकाअर्कासँग भिड्न सक्छ। अनि नम्बर 23मा छ स्पोर्टिङ क्लब डे पोर्चुगल, मतलब स्पोर्टिङ लिस्बन, जसको म्यानेजर रुबेन अमोरिम थियो 2024को नोभेम्बर मन्थसम्म। तर नोभेम्बर मन्थपछि चाहिँ रुबेन अमोरिमले म्यान्चेस्टर युनाइटेडलाई जोइन गर्यो र त्यहाँदेखि चाहिँ स्पोर्टिङ लिस्बनको पनि फर्म खराब चलिरहेको छ। रुबेन अमोरिमको अन्डरमा स्पोर्टिङ लिस्बनले म्यान्चेस्टर सिटीलाई 4-0को स्कोरले हराएको थियो र त्यसमा चाहिँ चारै गोल भिक्टर ग्योकेरेसको थियो। सो रुबेन अमोरिमले छोडेपछि चाहिँ ग्योकेरेसको पनि फर्म डाउन भएको छ र यो क्लबको पनि फर्म चाहिँ तल र माथि चलिरहेको छ। त्यही भएर म त्यति साह्रो सरप्राइज छैन।
23 पोजिसनमा चाहिँ स्पोर्टिङ लिस्बनले क्वालिफाई गरेको छ नकआउट राउन्डको लागि, नकआउट प्लेअफको लागि। अनि क्लब ब्रुज फेरि 24 नम्बरमा छ, जसले चाहिँ लास्ट डेमा म्यान्चेस्टर सिटीको एगेन्स्टमा हारेको थियो, तैपनि क्वालिफाई चाहिँ गर्न सकेको छ विथ 11 पोइन्ट्स, 24th अनि पोजिसन। अब लास्ट डेमा चाहिँ डाइनामो ज्याग्रेबले क्वालिफाई गर्न सक्थ्यो होला, तर गोल डिफरेन्सले गर्दाखेरिमा चाहिँ क्लब ब्रुजले क्वालिफाई गर्यो र डाइनामो ज्याग्रेबले चाहिँ क्वालिफाई गर्न सकेन। मात्र त्यही धेरै गोल खाएको थियो। अल्दो डाइनामो ज्याग्रेबले चाहिँ स्कोर पनि धेरै गरेको छ, तर बढी चाहिँ गोल कन्सिड गरेको छ। त्यसले गर्दाखेरिमा चाहिँ क्लब ब्रुज चाहिँ क्वालिफाई गर्यो, डाइनामो ज्याग्रेब चाहिँ क्वालिफाई गर्न सकेन। It's sad for the Dinamo Zagreb. Points त त्यही हो, दुइटैको 11 11 पोइन्ट्स नै छ। अब 25देखि 36सम्म जति पनि क्लब्सहरू छ, त्यो सबै क्लब्सहरू चाहिँ डिस्क्वालिफाई भइसकेको छ युसिएल र युसिएल लिगबाट। र नेक्स्ट सिजन चाहिँ यो सब क्लब्सहरू चाहिँ युरोपाको लागि पनि क्वालिफाई गर्ने छैन। आफ्नो लिगमा बेटर पर्फर्म गर्यो भने चाहिँ युरोपा या युसिएलको लागि क्वालिफाई गर्न सक्नेछ, तर अब चाहिँ यो सिजनको लागि चाहिँ यो सबै क्लब्सहरू डिस्क्वालिफाई भइसकेको छ। सो that's that. यति नै थियो यो भिडियोमा चाहिँ। बाँकी म चाहिँ अब अरू केही कन्सर्निङ न्युजहरू छ, जस्तै बार्सलोनाको लामासियाको प्लेयर्सहरू चाहिँ डाइरेक्ट साउदी प्रो लिग खेल्नको लागि जाँदैछ। I know साउदीमा चाहिँ धेरै पैसा छ, साउदीले चाहिँ मनी फ्याक्टरले गर्दा प्लेयर्सहरूलाई एट्र्याक्ट गर्ने गर्छ, धेरै प्लेयर्सहरू जान चाहन्छ साउदी। बट लामासियाको ट्यालेन्ट्सहरू I think they should have stopped and I think they should have stayed in the Europe. But यति 18-20 वर्षको उमेरमा साउदी प्रो लिग खेल्न जानु that's not a good decision I think. र यो चाहिँ अलिकति कन्सर्निङ हो, किनकि इन फ्युचर यसले चाहिँ धेरै कुरा असर गर्न सक्छ है युरोपियन फुटबलमा। सो यसको बारेमा चाहिँ म पछि कुरा गर्नेछु। बाँकी चाहिँ यो युसिएलको रिभ्यू भिडियो मेरो। अल्दो यो युसिएलको यो जुन लिग स्टेज फर्म्याट छ, यो चाहिँ ओरिजिनल फर्म्याट होइन। इनफ्याक्ट यो चाहिँ सुपर लिग जुन बनाउनेवाला थियो, त्यो चाहिँ अब बार्सा र म्याड्रिडले त एक्सेप्ट गरिसकेको थियो, तर बाँकी डोमेस्टिक लिगहरूले चाहिँ एक्सेप्ट गरेन। त्यसले गर्दा सुपर लिगको जुन फर्म्याट पेस गरेको थियो त्यसैलाई नै कपी गरेर बनाएको फर्म्याट हो जुन यो युसिएलको फिक्सर गयो नि त, 8-8 म्याच खेल्नेवाला लिग स्टेज फिक्सर। तैपनि यो लिग स्टेजवाला फिक्सर चाहिँ एकदमै इन्ट्रेस्टिङ थियो, जसमा चाहिँ धेरै सेटब्याक्सहरू थियो, धेरै डिसपोइन्टमेन्टहरू थियो र एकदमै धेरै क्रेजी म्याचेसहरू पनि थियो, जसमा एकदमै धेरै हार्ट ब्रेक्सहरू पनि थियो भने अर्कोतिर चाहिँ एकदमै धेरै जोइजहरू पनि थियो। जस्तै बार्सा र लिभरपुलको कुरा गरौँ, एकदमै राम्रो चलेको छ यो लिग स्टेजको फर्म्याट बार्सा र लिभरपुलको लागि। एस्टन भिलाले पनि डाइरेक्ट टप 8मा क्वालिफाई गरेको छ र लिलले पनि सरप्राइजिङली एकदमै राम्रो कन्भिन्सिङ पर्फर्मेन्सहरू देखाएको छ। रियल म्याड्रिडले चाहिँ धेरै सेटब्याक्सहरू देखायो, धेरै डिसपोइन्टमेन्टहरू दियो। अनि जिरोनाबाट अलि एक्सपेक्ट गरेको थियो, तर जिरोनाले टोटल डिसपोइन्ट गर्यो। अनि बायर्न म्युनिक र डर्टमन्डले पनि अलिकति डिसपोइन्ट नै गरेको छ, बट यो लिग स्टेज चाहिँ एकदमै राम्रो थियो। बाँकी यति नै हो। So that's that for this video. बाँकी चाहिँ म अर्को भिडियोमा भेट्नेछु। सो तबसम्मलाई चाहिँ see you till then, take care and bye bye.